अब भोट त हाल्न हिँड्यो साथीहरू होइन, लाइनमा कति बस्नु। यसमा चाहिँ आज आलु मिसाएर पकाउने। लाइनमा उभिएको साथीहरू यस्तो गाह्रो भएको होइन, यस्तो गाह्रो। धेरै कमायो भने त कार गिफ्ट दिनु छ नि। आलु मिसाएको हल्का ग्रेभी बनाउने भनेर आज दाल। तपाईँले चाहिँ गाड्नु भएन क्या?
आँखा गाडिदिने।
सबैजनाले भोट हाल्नुलाई उहाँ लाइनमा बसेको होला, हामी चाहिँ यहाँ जोडी नारेर।
ढिला हुने भयो हाम्रो।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
हामी न गाडीमा होस् ड्राइभर गाडीमा।
ड्राइभर दाइ, म त एक घन्टा उभिएको नि त साथीहरू। अनि तपाईँ बाहिर निस्केर उभिएर बस्नुभयो कि बस्नुभएको?
उभिएको हो, बस्ने सिट छ त्यहाँ।
साँच्ची नै भन्नु वा, मेरो लागि त कार भन्दा पनि ठुलो हो नि साथीहरू होइन।
ए।
आज भोट केमा हाल्ने बुढा? भोट हाल्ने लाइनमा को कोले लाइन मार्ने हो होइन? यस्तो यस्तो आँखा झिम्काएर।
यस।
हेलो एन्ड नमस्ते साथीहरू। हेलो एन्ड नमस्ते साथीहरू, स्वागत छ तपाईँहरूलाई फेरि पनि अर्को नयाँ भ्लगमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथ हामी फेरि पनि उपस्थित छौँ। बुढाबुढी हाई गरिदिनुहोस्।
हेलो।
अनि सो साथीहरू बिहानको समयमा छौँ हामी चाहिँ। अनि सो सबैजना सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि एकदम ठिक छौँ। अनि आज चाहिँ हामी कहाँ हिँडेको भनेर तपाईँहरूले थाहा पाइसक्नुभयो होला। हामी चाहिँ भोट हाल्न हिँडेको साथीहरू। आज कति गते? माघ ए होइन, फागुन, फागुन होइन कान्छ, फागुनको 21 गते।
21।
अनि के भन्छ कान्छ, मतदान गर्नु हो के भयो के?
अब त्यो होइन हौ, निर्वाचन छ।
ए निर्वाचनको दिन भोट हाल्न हिँडेको हामी बुढाबुढी चाहिँ।
भोट हाल्न भनौँ।
बुवा चाहिँ अहिले पछि आउनुहुन्छ, मम्मी चाहिँ बिरामी भएर हिँड्नु भएन। आज भोट केमा हाल्ने बुढा?
भोट आँखा चिम्लेर हाल्नुपर्छ जहाँ पर्छ।
आँखा चिम्लेर साथीहरू केमा हाल्ने? सो तपाईँहरूले केमा हाल्नु कमेन्ट गर्नु ल। हामीले भोट केमा हाल्यो भनेर तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ। अनि सो हिँडेको बिहानै के अरे टाउको धोएर हिँडेको, बुढाबुढी नै उहाँको त सुकिसक्यो, मेरो लामो छ। अनि त्यही भएर कपालको पानीले एकदम भिजेर जाडो भइरहेछ साथीहरू। सो हिँड्दैछु खोलाको बाटो। अनि अहिले हामी घरमा छौँ नि त, अनि सो त्यही भएर खोलातिर हिँड्दैछौँ। अब एकछिनपछि जङ्गल आउँछ। पहिला पहिलाको भ्लगमा तपाईँहरूले हेर्नु भएको होला, खोला जङ्गल खोला नाला। अनि यता हाम्रो घरतिर यस्तो त्यस्तै छ। अब भोट त हाल्न हिँड्यो साथीहरू होइन, लाइनमा कति बस्नुपर्छ थाहा छैन। पोहोर मैले मेरो छोरा पेटमा हुँदाखेरि, मेरो छोरा पेटमा कति महिनाको, 3-4 महिनाको हुँदाखेरि मैले भोट हालेको। ल सो अब चाहिँ लाइनमा आज कतिको बस्नुपर्छ साथीहरू थाहा छैन होइन। खुट्टा कम दुख्छ, त्यतिखेर मलाई कम गाह्रो भएको थियो। आज झन् साथीहरू, आज अब झन् गर्मीको समय होइन, पानी तिर्खा लाग्छ। ला पानी पनि ल्याएन त हामीले त। अनि साथीहरू कति धेरै गाह्रो हुन्छ होला आज घामले पोल्दा अनि खुट्टा दुख्दा उभिनुको होइन। यतिखेर त झन् हामी त ढिलो भइसक्यो, 7 बजी नै सुरु भन्थ्यो कि 8 बजीदेखि, 8 बजी हिँडेको हामी चाहिँ। सो के वाचिङ साथीहरू हेर्दै गर्नु होला। यता आउनु नि तपाईँ कान्छ, के किन बाङ्गो बाङ्गो हुन्छ, यता आउनु ल। उहाँ चाहिँ हिरो भएर हिँडेको छ आज। लाइनमा को कोले भोट हाल्ने, लाइनमा को कोले लाइन मार्ने हो होइन। यस्तो यस्तो आँखा झिम्काएर होइन।
यस। आँखा झिम्काउने यस।
अनि मैले नै हिरो बनाएर बोकेको तपाईँलाई, यता अरूले आँखा गाड्यो भन्दाखेरि होइन होइन, मतलब यस्तो हो नि त साथीहरू, अरूले आँखा गाडोस् नगाडोस् त्यो उनीहरूको ठाउँमा छ होइन, तपाईँले चाहिँ गाड्नु भएन क्या,
आँखा गाडिदिने। कहाँ गाड्ने?
काहीँ पनि गाड्नु पर्दैन। सो मलाई थाहा छ मेरो बुढा त्यस्तो हुनुहुन्न भनेर होइन, हो कि होइन? लु भन्नु भिडियोमा आँखा गाड्नुहुन्न नि,
यस यस। अँ नगाड्ने।
कपाल के हो आँखाभित्र पसिसकेको त। सो साथीहरू यस्तै छ होइन, बुढाबुढीको कुराहरू यस्तै हो।
कपाल चाहिँ गाडेको छ।
सो हिँड्दैछु, हेर्दै गर्नु होला भिडियो। साथीहरू अगाडि हेर्न सक्नुहुनेछ, यति धेरै मकै हुन्छ हाम्रो यतातिर बुकातिर चाहिँ, हाम्रो घरतिर। यो मकैहरू चाहिँ सबै हाइब्रिड हो। यो भयो यता माथिको यो मकैकै घारी छ। मैले सक्स लाउनु पर्ने रहेछ कान्छ, हेर्नु न सबै खुट्टा फोहोर भइसक्यो।
हिजो अस्ति पनि त्यही भने होइन, हिजो अस्ति पनि त्यही भने होइन।
हजुर के चाहिँ यता यता माथिबाट हिँड्नु न, फोहोर लाग्छ, हिँड्नु न छिटो।
सक्छ
तपाईँको त्यो पछाडि टी सर्टमा के लागेछ?
के थाहा
छिटो छिटो हिँड्नु, छिटो छिटो।
लेखाइदियो अब हामी अरू।
छ्या कसरी हाँसेको यो मान्छे
एरिनको स्टाइलले हाँस्नु पर्यो,
छोराको स्टाइलले।
दाँत यस्तो देखाएर
स्माइल। जय मसी। बाबा खोइ भित्र भोट हाल्न नजानु रे। ए ल हेर्नु साथीहरू, बाटो यस्तो छ होइन, खुट्टा यस्तो भइसक्यो। हेर्नु खुट्टा यति धेरै धुलो लागिसक्यो छ। ए सक्स लगाएर आउनुपर्ने छ, भुसुक्क बिर्सिहाल्यो नि।
कराउँदैछ तर यो त है साथी, मैले त बिर्सेको।
के चाहिँ
आइफोन 17 किनिदिनु पनि
किन जति 17 प्रो म्याक्स हो त्यो जे आए पनि त्यो सानो त आउँछ आइफोन के को।
सानो होइन ठुलो हुन्छ, यो सानो हो नि।
मेरो त 11 हो नि त साथीहरू, मेरो आइफोन त 11 मात्रै हो, प्रो म्याक्स पनि होइन। उहाँको गिफ्ट, मेरो बुढाको गिफ्ट आइफोन 11। वा मेरो लागि त कार भन्दा पनि ठुलो हो नि साथीहरू।
ए गाह्रो भयो,
तर मलाई चाहिँ के गिफ्ट दिन मन छ थाहा छ?
पछि किन्ने म विदेश।
के गर्नु, धेरै कमायो भने त कार गिफ्ट दिनु छ नि, कार गिफ्ट दिने सपना थियो नि,
ल ल
त्यो सपना पुरा गर्छु म साथीहरू।
चलाउँदै
साथीहरू हामी चाहिँ जङ्गलको बाटो हिँड्दैछु, बुढाबुढी मात्रै छौँ। सबैजनाले भोट हाल्नुलाई उहाँ लाइनमा बसेको होला, हामी चाहिँ यहाँ जोडी नारेर हिँडिरहेको छ साथीहरू।
ढिला हुने भयो हाम्रो,
आमा मेरो छोरा अघि कम रुको हो कान्छ, मेरो छोरा साथीहरू अघि कम रोको होइन, मेरो कपाल ताने क्या।
राम्रो ढिला हुने भयो।
अनि साथीहरू अघि हामी तयार भएर निस्केको थियो, म पनि जाने म पनि जाने भनेर रोएर साथीहरू यत्तिकै रुको रुकै माया गरेर छोडेर आएको, अहिले आउँछु ल भनेर। अब भोट हाल्ने ठाउँमा के के हुने हो डाङडुङ होइन, भोट हाल्ने ठाउँमा भिडियो गर्न दिन्छ कि दिँदैन नि, त्यही पनि मलाई अलिकति पब्लिकमा उयो भिडियो गर्न लाज लाग्छ कि साथीहरू। सो अनि अब भिडियो गरिहाल्यो भने गरिहाल्यो, भिडियो पक्कै पनि गर्न दिँदैन,
दिँदैन नि यसपालि, टाइट छ टाइट।
दिँदैन होला। सो हेर्दै गर्नु ल, जस्तो भयो भने अब फर्केर आउने भिडियो त होला नि, अरू त कि त्यहाँ त दिँदैन।
दिँदैन,
घुम्ती घुम्तीमा मोड मोडमा बचाउ है भन्छ एउटा ड्राइभरको गीत।
दिन्छु होला, लाइन यत्तिको छ भनेर देखाउनु त मिल्छ होला।
ड्राइभर दाइ, ड्राइभर दाइ
कहिले नसुने गीत गाउँछ
ल तपाईँले यो गीत सुन्नु भएको छैन? ल म गाएर सुनाउँछु ल।
हामी न गाडीमा होस् ड्राइभर गाडीमा भएको
ड्राइभर दाइ, ड्राइभर दाइ घुम्ती घुम्तीमा मोड मोडमा बचाउ है।
बचाऊ है बचाऊ है, बचाएनौ भने भागौ है भने
अघि आएको थियो घुम्ती, अहिले त स्ट्रेट छ बाटो। ल हात गल्यो अब साथीहरू। ल साथीहरू हामी चाहिँ बोर्ड हालेर भर्खर निस्केको।
भइसक्यो यार घाम।
हामी घरबाट कतिखेर निस्केको? 8 बजी घरबाट आएको साथीहरू, अनि 9 बजी आइपुग्यो।
8 बजे, 8 भन्दा अगाडि हिँडेको
त्यसपछि एउटा चाहिँ होइन हामीले नागरिकताहरू केही लिएको थिएन, सबै रुममा थियो। अनि फेरि अब आजको दिनमा त गाडीहरू केही चलाउनु नदिएको रहेछ कि। अनि उहाँ रुमसम्म हिँड्दै गएको साथीहरू 2 घन्टा लाग्यो उहाँ गएर आउनुलाई।
लेफ्ट राइट।
अनि ठ्याक्कै मध्य दिनमा परेछ 12 बजे घाममा।
मेरो त सकेको
उहाँको त जाने बित्तिकै एकैछिनमा क्या 10 मिनट पनि 10 मिनट लाग्यो होला जस यताउति गर्दाखेरि। म ट्याक्कै 1 घन्टा उयसमा के अरे लाइनमा उभिएको साथीहरू, यस्तो गाह्रो भएको होइन, यस्तो गाह्रो, म मर्नु लागिसक्यो क्या। अब फेरि 1 घन्टा लगाएर घर पुग्नुपर्ने छ हिँडेर साथीहरू। आज गाडीहरू छैन, सो हिँड्दैछु, भर्खर निस्केर यता आएको,
घामले टल्किसक्यो हामी।
घाम घाम छ साथीहरू। सो अब भोट हाल्ने ठाउँमा त मान्छेहरू गाचाङ गुजुङ छ, अनि लाइन बस्नुपर्ने त्यस्तै। हामी छोरी मान्छेहरूको धेरै रहेछ कि कान्छ लाइनमा बस्नुपर्ने, छोरा मान्छेहरूको त एकैछिनमा हुने क्या।
मोबाइल
अनि सो साथीहरू भोट हाल्ने ठाउँमा चाहिँ भिडियो गर्न पाएन, मोबाइल पनि लान नमिल्ने, सबै बाहिर ब्याग स्याग सबै बाहिर राखेर मान्छे मात्रै भित्र जानुपर्ने छ नागरिकता लिएर। अनि हामी मोबाइल लिएर अनि निस्केर लिएर चाहिँ अहिले आएर यता बाहिर मेन रोडमा छु, अब हिँड्दैछु साथीहरू। सो किप वाचिङ, हेर्दै गर्नु होला।
भरेसम्मको भिडियो। सो अब जाँदैछु, यहाँ बेहोस मात्रै हुनु बाँकी छ खुट्टा दुखेर। उहाँलाई त केही भएको छैन होला, मलाई गाह्रो भएको छ धेरै। म त 1 घन्टा उभिएको हो नि त साथीहरू। अनि तपाईँ बाहिर निस्केर उभिएर बस्नुभयो कि बस्नुभएको?
उभिएको हो, बस्ने सिट छ त्यहाँ।
साँच्ची नै भन्नु हो?
उभिएको उभिए झन् त्यो टोइलेट छेउमा।
ए ल ल ल साथीहरू, मेरो हात गल्यो, म एकदम अब घर पुगेर मात्रै देखाउँछु ल, बाई बाई। साथीहरू भोट हालेर घर आइपुगिसकेँ। म चाहिँ चेन्ज गरेर एकछिन रेस्ट गरेँ। अनि त्यसपछि म बस्ने भनेको किचन रुममा हो साथीहरू। अब चाहिँ बेलुकाको खाना पकाउनुतिर लागेको छु। खाना चाहिँ पाकिसक्यो, अब तरकारी पकाउन लागेको छु। सो आजको सब्जी के छ हजुरहरूले हेर्दै हेर्नु होला भन्न चाहन्छु। भोट हालेर आज धेरै हिँडेको छ, सो त्यही भएर गलिरहेको छु। अनि सो आजको सब्जी के छ, सो पकाउँदाखेरि फ्रन्ट क्यामेराबाट होइन ब्याक क्यामेरा यता पकाएको मात्रै देखाउँछु। सो हेर्नु होला साथीहरू। यहाँ चाहिँ छ साथीहरू यो प्याजको पत्ता। अनि त्यसपछि यहाँ छ मैले प्याज रेडी पारेको, यहाँ टमाटर र आलु छ। मैले यहाँ आलु चाहिँ यसमा मिसाउन लागेको साथीहरू। यो कुखुराको मासु हो, डिप फ्रिजमा थियो। अनि सो त्यही भएर चाहिँ यो मैले के अरे तातो पानीमा अलिकति त्यो पानी पखालेको, यसमा चाहिँ आज आलु मिसाएर पकाउने। साथीहरू मैले चाहिँ आज यो कुखुराको मासुमा दुईवटा खुट्टा रहेछ यो चाहिँ, अनि यसमा आलु मिसाएको हल्का ग्रेभी बनाउनु भनेर। आज दाल छैन, मेरो लागि चाहिँ दाल हो यो चाहिँ, परिवारको लागि, बुवा मम्मीहरूलाई।
त्यो टावर छुट्टै भएको छ कि सानो सानो चटनीहरूले पनि देखेन पोर्चुगल हो कि कहाँ हो।
साथीहरू आजको मेरो तरकारी पाक्यो, यहाँ हेर्न सक्नुहुनेछ उम्लिँदैछ, हल्का ग्रेभी बनाएको, ग्रेभी जस्तो झोलै भनौँ न। अनि कति दाल खानु भनेर अनि आज यो बनाइदिएको साथीहरू, यहाँ हेर्न सक्नुहुनेछ मस्त उम्लिँदैछ। सो साथीहरू आजको भिडियो यति नै, अब रात परिसकेको छ। अनि अब नेक्स्ट भिडियोमा भेट्छु। छोटो मिठो भिडियो के कसो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अनि म असिन पसिन भइसकेँ यहाँ आगो छेउमा बसेर। सो के वाचिङ साथीहरू, हेर्दै गर्नु होला, माया नमार्नु होला। अनि सब्सक्राइब लाइक सेयर पनि गर्न नभुल्नु होला भन्न चाहन्छु। सो नेक्स्ट भिडियोमा भेट्छु। अहिले सबैजनालाई बाई साथीहरू।